भर्खरै भएको हेलिकप्टर दुर्घटनामा 7 जनाको निधन भएको छ र यसै क्रममा हेलिकप्टर दुर्घटनाका प्रत्यक्षदर्शी ताप्लेजुङ मायाम घर भएका सुकवीर भट्टराईको बयान यति बेला तपाईहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। उनले भनेका छन्, हामी घाँस काट्न लागेका थियौँ। हिजो अस्तिभन्दा आज धेरै नै चिसो थियो, अलिअलि पानी पनि परेको थियो, हिउँ पनि परिरहेको थियो। हामी जाडो भगाउन रुखको फेदमा सुकेका दाउरा जम्मा गरेर आगो तापिरहेका थियौँ। पाथिभरा मन्दिर दर्शन गर्न सधैँ हेलिकप्टरको भिड लाग्ने हामीलाई हेलिकप्टर आउनु नयाँ लागेन, तर हिउँ परिरहेको बेला कमै मात्र हेलिकप्टर आवत जावत गर्ने गर्थे, त्यसैले अलि अनौठो चाहिँ लागेको थियो। खराब मौसमका कारण आज कम थियो हेलिकप्टरको चहल पहल। यही बीचमा उताबाट हेलिकप्टर आयो। नजिकै हेलिकप्टर आएको हामीले हेरिरहेका थियौँ। नजिक आएर उडेको देखेर हामी पनि उठेर हेर्दै थियौँ। हेर्दा हेर्दै हेलिकप्टर पहरामा गएर गर्लम्म ठोकियो। एउटा पंखा उछिटिएर कृष्ण भिरतिर उछिटियो अनि धुवाँ निस्कियो र आगो बल्न थाल्यो। हेलिकप्टर ठोकिएको ठाउँ सिधा हिँड्दा बढीमा 1 किलोमिटर टाढा मात्र थियो हामी भएको ठाउँबाट। आँखै अघि भएको त्यस्तो घटना सपना देखे जस्तो लाग्यो। कुहिरोले मौसम धुम्म हुन लागेको थियो। 12 बजेर 45 मिनट गएको थियो। हिउँ पनि पर्दै थियो। नजिकैबाट गएको हेलिकप्टर ठोकिएको देखेर हामी तर्सियौँ। सातो गयो। हतार हतार फोन झिकेर जिल्लाको थानामा फोन गर्यौँ। ठुलो फेदीमा रहेको आफ्नै होटल र पुलिसलाई समेत मैले फोन गरेँ। सत्यनाश भइसकेको थियो। ठुला मान्छेहरू रहेछन्। आँखै अघि त्यस्तो भएको सपना जस्तो लाग्यो। घटनास्थल पुग्दा आगो लागिरहेको थियो। माथिल्लो फेदीबाट पुगेका स्थानीय घनश्याम पौडेलका अनुसार घटनास्थलमा आगो लागिसकेको अवस्था थियो। उनले हेलिकप्टर भिरबाट ठोकिएर दुर्घटनामा परेको हुन सक्ने बताए। प्रहरी र हामी सँगै पुगेका थियौँ। हामीलाई 1 घण्टा लाग्यो। उनले भने, यस्तो हृदय विदारक घटना जीवनमा कहिल्यै देखिएको थिएन। भौगोलिक रूपमा निकै कठिन ठाउँमा घटना भएको थाहा पाएर पुग्दा त्यहाँको अवस्थाले भाव विह्वल भएको पनि उनले बताएका छन्। यसैगरी अर्का प्रत्यक्षदर्शीको पनि बयान यति बेला सार्वजनिक भएको छ। घटनास्थल ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 10 सिस्नेमा पर्छ। प्रत्यक्षदर्शी जगत कार्कीले हेलिकप्टर भिरमा ठोकिएर खसेको हो भनेर बताएका छन्। पहिले भिरमा ठोकिएर खस्यो अनि बल्न थाल्यो। प्रत्यक्षदर्शी कार्कीले भने त्यति बेला आगो लागिरहेको थियो। उनले घटनास्थलमा तत्कालै कोही पनि नपुगेको बताए। एउटा हेलिकप्टरले माथिबाट हेरेर गयो, अरू कोही आएको थिएन, उनले भने। यसैगरी यति बेला विभिन्न नेकपाका सांसदहरू लगायत प्रतिपक्षी दलका सांसदहरू हेलिकप्टर दुर्घटनामा परी दिवंगत भएका संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई सम्झिँदै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू भावुक बनेका छन्। खास गरी उनीहरू सामाजिक सञ्जाल मार्फत दिवंगत अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। कसैले मन्त्री अधिकारीको निधनको खबरप्रति आफूलाई विश्वास नै नलागेको भन्दै भाव व्यक्त गरेका छन् भने कसैले एउटा सम्भावित राम्रो नेता देशले गुमाउनु दुःखद भएको भनेका छन्। ताप्लेजुङको एक सम्भावित विमानस्थलको अध्ययन गरी पाथिभरा मन्दिरको दर्शनका लागि उडेका मन्त्री अधिकारी सहित 7 जनाले हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका थिए। नेकपाका प्राय सबै मन्त्रीहरू, मुख्यमन्त्रीहरू र उनका साथीहरू यति बेला भावुक बनेका छन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले फेसबुक मार्फत भनेका छन्, कमरेड रविन्द्र, सम्भावनाको खोजी गर्दै तपाईसित यसरी यात्रा गर्ने अवसर सधैँ सधैँका लागि अन्त्य भएको कुरा म पत्याउन सकिरहेको छैन। राजनीतिमा अत्यन्त उज्जवल सम्भावना बोकेका तपाईसित सँगै यात्रा गर्ने सम्भावना समाप्त भएको कुरालाई पत्याउन सकिरहेको छैन। पीडा र आँसुसँगै हार्दिक श्रद्धाञ्जली।
मुख्यमन्त्री शङ्कर पोखरेलले पनि रक्षा मन्त्री पोखरेलको जस्तै भाव व्यक्त गरेका छन्। उनले भनेका छन्, सङ्गठन र सङ्घर्ष दुवैबाट खारिएका अत्यन्तै जुझारु कर्मशील योद्धा कमरेड रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएको कुरा विश्वास गर्न गाह्रो भएको छ, तर घटनास्थलका दृश्यहरू सञ्चार माध्यममा देखेपछि दुःखद सत्यलाई स्वीकार्नै पर्ने रहेछ। दुर्घटनाबाट राष्ट्र र पार्टीले ठूलो क्षति बेहोर्नु परेको छ। मन्त्री अधिकारीका साथी एवं नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराई झनै भावुक बनेका छन् र उनले दुर्घटनाको कारणबारे पनि बोलेका छन्। भट्टराईले फेसबुक मार्फत भनेका छन्, प्रिय साथी, म निशब्द छु, म स्वीकार गर्न सक्दिनँ, तिम्रै आवाजले बताइदेऊ न यार। मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको समाचार आइरहँदा भट्टराईले भने उक्त दुर्घटनाको तथ्य केलाएका छन्। ताप्लेजुङ गृह जिल्ला भएका उनले भनेका छन्, भिआइपी उडानमा पाइलट सहित 5 जना भन्दा बढी पाथिभरामा उडान गर्न मिल्दैन भनेर केहीलाई सुकेटार वा ताप्लेजुङ बजारमै झारेर मात्र पाथिभरा उडान गर्दै आएका छन् पाइलटहरूले। तर आज मौसम खराब हुँदाहुँदै 7 जनालाई लिएर किन उडान गरियो, समयले उत्तर माग्छ। अधिकारीको निधनप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य साना दलका नेताहरूले पनि दुःख व्यक्त गरेका छन्। काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले फेसबुक मार्फत भनेका छन्, तिथि निश्चित छ, मिति अनिश्चित छ, तर मृत्युको कार्यक्रम 100% सुनिश्चित छ। म के जान्दछु भने म मर्छु केही दिन, केही महिना या केही वर्ष हुन सक्छ, सहज ढङ्गले या आकस्मिक हुन सक्छ, तर डर नमान, जिन्दगी भन्दा कम डरलाग्दो हुन्छ मृत्यु। अज्ञात प्रिय मित्र रविन्द्र अधिकारी, तर तिम्रो मृत्यु भारी अनुभूति भएको छ। आत्मालाई शान्ति मिलोस्, स्वर्गमा सहयात्रा सँगै गएका सबैलाई हार्दिक श्रद्धाञ्जली। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि फेसबुक मार्फत अधिकारी सहित ज्यान गुमाउनेहरूप्रति दुःख प्रकट गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि फेसबुक मार्फत अधिकारी सहित ज्यान गुमाउनेहरूप्रति दुःख प्रकट गरेका छन्। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित एयर डाइनेस्टिक हेलिकप्टरमा सवार सातै जनाको शव सङ्कलन गरिएको त्रिभुवन विमानस्थल कार्यालयका महाप्रबन्धक राजकुमार छेत्रीले बताएका छन्। सेनाको दुईवटा हेलिकप्टर शव लिन ताप्लेजुङ पुगिसकेको छ। प्रतिकूल मौसमका कारण सहज स्थानमा शवलाई ल्याई त्यहाँबाट ल्याइने उनले बताएका छन्। हेलिकप्टरमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित आङछिरिङ शेर्पा, अध्यक्ष यति एयरलाइन्स वीरेन्द्र प्रसाद श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरण अर्जुन कुमार घिमिरे, मन्त्री अधिकारीका पिएसओ युवराज दाहाल, प्रधानमन्त्री कार्यालयका सल्लाहकार ध्रुवदास वचेभिया, इन्जिनियर नेपाल नागरिक उड्डयन प्राधिकरण र हेलिकप्टर क्याप्टेन प्रभाकर केसी रहेका थिए। ताप्लेजुङको पाथिभरा जाने क्रममा पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर पाथिभरा मन्दिरको देब्रेपट्टिको भिरमा दुर्घटना भएको पुष्टि भइसकेको छ। अहिले त्यहाँ झन्डै 40 जना जति स्थानीय र आधा दर्जन जति प्रहरी घटनास्थलमा पुगेर शवहरू सङ्कलन गरेका छन्। स्थानीय होटल व्यवसायी जगत कार्कीका अनुसार अहिले हेलिकप्टर पूर्ण रूपमा क्षति भएको जनाइएको छ भने आगो लागिरहेको थियो। उक्त समयमा सो दुर्घटनामा सबैको ज्यान गएको हो। उनी आठराई गाउँपालिकामा बन्न लागेको विमानस्थलको स्थलगत अवलोकन गरी ताप्लेजुङ स्थित पाथिभराको दर्शन गर्न भनी बिहान 11 बजे बिदा भएका थिए। त्यो यात्रा नै रविन्द्र अधिकारी लगायत सम्पूर्ण उनका साथीहरूको अन्तिम यात्रा भएको थियो।